चीनको न्यालम खासा क्षेत्रको सीमावर्ती वनमा भीषण आगलागी भएपछि नेपाल चीन उत्तरी व्यापारिक नाका तातोपानी आजदेखि पूर्ण रूपमा बन्द गरिएको छ। चिनिया प्रशासनले सुरक्षा जोखिम बढेको भन्दै नाकाबाट हुने सम्पूर्ण आवतजावतमा रोक लगाएको छ। आइतबार राति न्यालम र खासाको मध्यभाग सहित छोबिन क्षेत्रमा शुरू भएको आगलागी अहिलेसम्म नियन्त्रणमा नआएपछि नाका बन्द गर्ने निर्णय गरिएको इलाका प्रहरी कार्यालय कोदारीका प्रहरी निरीक्षक जगतबहादुर राईले जानकारी दिनुभएको छ। राईका अनुसार आगो फैलिँदै गएपछि स्थानीय तथा पर्यटक आवतजावतसँगै मालवाहक सवारी साधनको आवागमन समेत ठप्प पारिएको छ। उहाँका अनुसार नाकासँग जोडिएको लिपिङ र तातोपानी लगायत आसपासका क्षेत्रको आकाश धुवाँ र खरानीले ढाकिएको तथा आगलागीले सीमा क्षेत्रको संचार तथा नेटवर्क सेवा समेत प्रभावित भएको छ। गत वर्षको बाढीले रसुवा नाका बन्द भएपछि चीनसँगको अधिकांश व्यापार तातोपानी नाका मार्फत हुँदै आएको थियो। तर अहिले तातोपानी नाका समेत बन्द भएपछि करोडौं मूल्यका आयातित सामान बोकेका कन्टेनर रोकिएका छन्। नाका कहिले खुल्ने भन्ने टुङ्गो नलाग्दा व्यवसायी र आयातकर्ता थप संकटमा परेको नेपाल ट्रक कन्टेनर मजदूर संघका अध्यक्ष अर्जुन सापकोटा बताउनुहुन्छ।